नमस्ते सबैजनालाई, शुभ बिहानी भन्न चाहन्छु है। आज एउटा यात्रा गर्दैछु साथमा हाम्रो यो यात्रा चाहिँ भन्नुपर्दा चाहिँ अर्गनाइज चाहिँ हाम्रो पुरन भाइले गरेको है, र साथमा भाइहरू पनि छ। भाइहरू चाहिँ सिलगढीसम्म गएको, यहाँ हाम्रो धने भाइ छ। कहाँ जाँदैछु भनेर अहिले नै म बताउँदिनँ हजुरहरूलाई होइन। भिडियोमा बनिरहनुहोस् है, एकदमै टाढो यात्रा छ। म पनि कहिले नगएको ठाउँ, हजुरहरू त सायद पुगिसक्नु भएको छ होला, तर म चाहिँ गएको छुइनँ है। हजुरहरू पनि कतिजना गएको छैन भने चाहिँ पक्कै मसित त्यो ठाउँमा पुग्नुहुनेछ है त है। भिडियोमा बनिरहनुहोस् है त है। ल अब चाहिँ हामी यो गाडीमा जान्छौँ। हुन्छ, आतिफ भाइको गाडीमा चाहिँ जाने हजुर, सिलगढीसम्म। एस्ट। अहिले चाहिँ छौँ हामी सुकुनामा है। यहाँबाट चाहिँ आमाहरू पनि जानुहुन्छ नि त, बोजूहरू। यहाँ हाम्रो काका उहाँलाई पर्खिरहेको छौँ र यहाँबाट चाहिँ अब एकछिनबाट चाहिँ हामी हिँड्छौँ है त है। ल हामी चाहिँ जाँदैछौँ टोटोमा दार्जिलिङ मोडसम्म। अरू चाहिँ अर्कै टोटोमा गयो, किनभने अलिकति हाम्रो मान्छे ज्यादा भएकोले गर्दा चाहिँ है। म काकी पुरानो छु अगाडि। खोइ hello hello yes yes hello hello yes yes yes. ओ तिमीले पनि यस गरिदेऊ। हाम्रो अटो ड्राइभर, टोटो ड्राइभर यता हो, यता हो, हेलो हेलो भनिदेऊ न, यस्ता हेलो भनिदेऊ न, यता पछाडि हेलो हेलो। अब चाहिँ हामी जान्छौँ यो साइड के अरे काँकारे भिट्टासम्म जाने हो। यो गाडी लिँदैछौँ दार्जिलिङ मोडबाट काँकारे भिट्टासम्म हामीले गर्दा चाहिँ पर हेड 150 रुपियाँ परेको छ है त। गरम चाहिँ जोड भइरहेछ। ल हामी चाहिँ बस्यौँ यहाँ सबैजना।
आज गरम हुने रहेछ नि। उताबाट अलिकति
भयो होइन? जय शम्भो। लु लागेको है। अब चाहिँ हामी चाहिँ जम्मा 8जना छौँ परिवारहरू है। कान्छा बाजे, कान्छी काकी, यहाँ बोजूहरू हुनुहुन्छ, यहाँ ठुलो काकी हुनुहुन्छ, यहाँ सानो काकी हुनुहुन्छ है त। यहाँ हाम्रो गुरुजी काँकारे भिट्टासम्मको यात्रामा चाहिँ उहाँले पुऱ्याइदिनु हुँदैछ है। ल यहाँ चाहिँ एकदम चेकिङ सेकिङ भइसकेर अहिले हामी चाहिँ यहाँनिर मोडमा छौँ नि र, त्यही भएर चेकिङ सेकिङ भएर अब चाहिँ हामी लागेको है त है। मेचीको हामी पार गर्न लागेको है त है। कान्छा बाजेले चाहिँ अहिले चाहिँ हामी पूर्ण रूपले नेपाल को सीमाभित्र आइसकेको छौँ है, हाम्रो इन्डियालाई छोडेर। र अब चाहिँ हामी यहाँ भित्र जाँदैछौँ। यहाँ हाम्रो काकीको दाजुहरू हुनुहुन्छ नि त, उहाँले हिजो बस टिकटहरू गरिदिनु भएको थियो, त्यही भएर उहाँलाई भेट्नु पर्नेछ। र अलिकति हामीले पैसा रुपियाँहरू पनि अलिकति साट्नुपर्ने अवस्था हुँदा चाहिँ यो भित्र पनि पस्दैछौँ है त है। रुमाल चाहिँ घरमै छोडियो नि त, त्यही भएर यहाँ आएर नेपालमा चाहिँ रुमाल किनेको 50 रुपियाँ अरे यसको चाहिँ हो।
घरमा बाट ल्याउनु अलिकति बिर्सियो नि त। कान्छी बोजूले पनि किन्यो है। खै कान्छी बोजू कस्तो रहेछ? पिङ्क किन्दैछ नि त कान्छी बोजू चाहिँ। 50 रुपियाँ त्यही त है। यहाँ चाहिँ काकी हुनुहुन्छ है, यहाँ नेपालकै। अब चाहिँ हामी सामान लिएर जाँदैछौँ। त्यहाँनिर अलिकति बसमा अलिकति सामानहरू हाल्नुपर्ने, साथै अलिकति पैसा रुपियाँ पनि चेन्ज गर्नुपर्ने छ, त्यही भएर। ल यसलाई चाहिँ भन्छ काँक्रे भिट्टा है। अब केही क्षणमा चाहिँ हामी यहाँबाट हिँड्छौँ। कान्छी बोजूहरूलाई चाहिँ खै के किन्दैछ है। भाइ गएको छ त्यो होटलमा कान्छा बाजेलाई लगेर अलिकति बाहिर बस्ने अरे नि त, होटलमै बाहिर बस्नु है। हामीले यहाँनिर पैसा पनि साटिसक्यौँ है। र अब चाहिँ हामी जान्छौँ खाना खानु। अलिकति अब टाढो यात्रा छ, अलिकति खानासाना खाएरै जानुपर्ने हो। त्यही भएर हामी चाहिँ खाना खानु जाँदैछौँ है त है। काँक्रे भिट्टामा चाहिँ दार्जिलिङ होटल भन्ने रहेछ नि त। ल हेरौँ त के कस्तो छ है दार्जिलिङ होटल। हामी पस्दैछौँ यहाँ है। कति चिसो भयो नि यहाँ। दार्जिलिङ होटल, दार्जिलिङ सहर के के हुँदैछ अहिले, के के हुँदैछ नि। त्यही दार्जिलिङ होटलको मेनु है त है। प्राइजहरू हेरिहाल्नुहोस्। थकाली नन भेज 600 500, थकाली भेज 350।
बिहान कति बजी पुग्छ होला?
4 बजी पुग्छ, 4 बजी पुग्छ।
काठमाडौँ नि?
काठमाडौँ पुग्नु पर्दैन नि, मुगलिङमै
मुगलिङ बस त्यहाँसम्म जानु।
के अरे भाइको भयो कुशलको भइदियो के तपाईँसँग नानी हो?
त्यही गएर।
अहिले नै ए गएरै।
सँगसँगै होइन, गएर चाहिँ म
दार्जिलिङ होटलको मिठो पकवान आइसकेको छ। हेर्नुहोस् त, घिउ, दाल, सब्जी, यो पनि सब्जी हो र। लु लिउँ है उसो भए सबैजना। खानुहोस् न, खानु न, खानु न अब ल्याइदियो। ल अहिले चाहिँ शेष भएको अवस्था। आज सबैको अनुहार हँसिलो भइरहेको छ। खाना आएको नानीको झन् अब सेपरेट कुरा छ है अहिले। यो चाहिँ नेपालको तपाईँको 500 रुपियाँ रहेछ नि त नोट। अलिकति साटेको यो चाहिँ। के अरे काँक्रे भिट्टाको यो एरियामा चाहिँ तपाईँको काठमाडौँ जाने बसहरू लाग्दो रहेछ नि त। यहाँ देखिहाल्नुभयो लहरै तपाईँको बिहानी, यो डायमन्ड, मितेरी भन्ने बसहरू लाग्दो रहेछ। यो चाहिँ नाइट बस भनौँ न, स्लिपरवाला।
हाम्रो चाहिँ स्लिपर चारवटा मात्रै मिल्यो, अरू उयो भएको छ भनेर भन्दै थियो, सिटै छ भनेर भन्दै थियो। कस्तो हिसाबमा छ हेरौँ है त है। हाम्रो चाहिँ यो रहेछ नि त, यो बिहानी भन्ने चाहिँ होइन रहेछ, अलिक मिस्टेक भयो है। डायमन्ड भन्ने बसमा चाहिँ अब हामी काठमाडौँसम्मको यात्रा गर्दैछौँ। यो यात्रामा के कस्तो हुन्छ होइन, आज पहिलोपल्ट चाहिँ हामी काठमाडौँ यात्रा गर्दैछौँ र हामी जाँदाखेरिको बसको यात्रामा देखाइने भेटिने ठाउँहरू छ, उक्त ठाउँहरूको पनि हजुरहरूलाई दर्शन गराउनेछौँ। र अब चाहिँ हामी यसमा ट्राभल गर्दैछौँ है त है। यहाँसम्म हामीलाई छोड्नु चाहिँ हाम्रो काकाहरू, यहाँको काकाहरू आउनु भएको थियो नि त, उहाँले सबै बसको टिकटहरू गरिदिनु भएको होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल ल ल, यही नम्बरमा पैसा हालिदिएको छ ल, त्यसमा पैसा ब्यालेन्स छ। अँ हालाइ ल।
हुन्छ हुन्छ।
म अहिले गर्छु, कल गर्छु एकताल, थाहा हुन्छ। ल
ल अब चाहिँ हामी डायमन्ड बस सेवामा लागेको। हेर्नुहोस् त हाम्रो पूर्व राजा
बस।
ल एकदम एसी चिसो। किधर किधर किधर। ल अब चाहिँ हामी यहाँबाट हिँडेको है, काँकरभिट्टाबाट काठमाडौँको यात्रामा। ल कान्छा बाजे सुत्यो?
गरम भएर यहाँ, गरम भएर यहाँ भन्दैछ।
गर ताक्ला नि। स्लिप यो पछाडि पऱ्यो नि त, म त होइन स्लिपर त अर्कै पो सम्झिरहेको थिएँ त।
मैले पनि त्यस्तै सोचिरहेको थिएँ, यस्तो होइन भनेर।
बसमा फ्री वाइफाई रहेछ नि त, क्युआर हिर्काउनेहरू। हाम्रो कन्ट्र्याक्टर साहब हुनुहुन्छ, उहाँलाई अनुमति मागेरै अहिले चाहिँ म यहाँ अगाडि बसेर चाहिँ है अगाडि भिडियो गर्ने एउटा मौका दिनुभएको छ है, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। किनभने अहिले चाहिँ बाटो अलिकति अप्ठ्यारो भएकोले गर्दा चाहिँ त्यति साह्रो यो उयस भएको छैन। र अहिले एकछिनबाट चाहिँ म हजुरहरूलाई यहाँ अगाडिपट्टि बसेर चाहिँ नेपाल यात्राको मिठो मिठो हजुरहरूलाई दृश्यहरू पस्किने छु है त है। अहिले चाहिँ म बसको क्याबिनमा छु है। एकदमै यहाँबाट चाहिँ भ्यू मजाको पनि देखिन्छ र हाम्रा चालक दलका हाम्रा यहाँ दाईहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद। यसरी अगाडि आएर यसरी भिडियो गर्नु अनुमति उहाँहरूले दिनुभयो, त्यसको लागि एकदम धन्यवाद। र अबको यात्रा तपाईँहरूसित रमाइलो ठाउँ रमाइलो जग्गाको चाहिँ म तपाईँहरूलाई भिडियो पस्किने छु है त है। अहिले चाहिँ यो बाटोहरू देख्नुहुँदैछ तपाईँहरूले, यो बाटो चाहिँ फराकिलो बनिँदै रहेछ है। यहाँ धमाधम फोर लेन होला सायद यसको बाटो बनिने क्रममा छ। र त्यही भएर अहिले चाहिँ तपाईँको अलिकति धुलो उड्ने सम्भावना चाहिँ धेरै मात्रामा रहेको हुन्छ यो यात्रामा है। मान्छेलाई त्यो कस्तो पनि हुन्छ जिन्दगीमा। ल हामी बिर्तामोड आइसकेका छौँ है। जग्गा जग्गाबाट यसरी यात्रा गर्ने पेसेन्जरहरूलाई चाहिँ उठाउँदै उठाउँदै हिँड्दैछौँ है। जग्गा जग्गा चाहिँ बाटो एकदमै खराब अवस्थाको रहेछ नि त यो यात्रामा। हुन त यो निर्माण अवस्थामा रहेको बाटो हो, यस्तै नै हुन्छ है, तर पनि अब हल्का मात्रामा। त्यो माथितिर त पहाडहरू पनि रहेछ।
यो त इलामहरू पो हो क्या, यो पहाडहरू त नि?
अँ,
इलामै है।
दिने भनेको थिएन है। हो, त्यही भएर बोराटो नायक बस कहाँनिर बस्छ भने त्यो अहिले उता भित्रपट्टिबाट त्यो जुन ढाडको पैसा उठाउँछ नि, हो त्यो ढाडको पैसा उठाउने ठाउँमा गएर बस्नु त त्यतापट्टि यता रोक्न मिल्दैन।
ल अहिले चाहिँ हामी केर्खा काटिसकेका छौँ। केर्खा बजार काटेर म हजुरहरूलाई केर्खा देखाउने तर्खरमा थिएँ, तर अलिकति मलाई थाहा भएन है। त्यो भएर चाहिँ केर्खा काटिसकेछ र हामी अझै उकालो जाँदैछौँ।
फेरि अहिले ओसारेको हैरान आउँछ अहिले
के
कहाँ हो पैसा? काउन्टरभित्र गएर बसेको छ अरे, बाहिर निस्किनु त्यहाँ भने काउन्टरभित्र
यो टक्कै अलिकति उच्चाबाट चाहिँ यो मुनि देख्नु भएको छ तपाईँहरूले, दमक बजारमा हामी प्रवेश गर्दैछौँ है। एकदमै बाटो अलिक त्यस्तै छ,
युट्युबर
बाटो अलिकति खराबले गर्दा चाहिँ।
छिटो बनाऊ है, छिटो बिजोग भयो बाटोले। ए गाडी सिधै लानु दिँदैन है, उताबाट हाल्नुपर्छ ल। ए सिधै ल, त्यहाँनिर रोक्दा नि हुन्छ।
निक्ल भनौँ न मान्छेले।
निक्ल्यो भने सिधै लगेर यतापट्टि त्यो बटारेरतिर हाल न। छैन नि, छैन नि, छैन।
नभए कहाँबाट हुन्छ
सिटी एक्सप्रेस आयो है।
दमक दमक चोक आयो।
कस्तो दुध बोक्दैन पनि नदिएको है मान्छेहरूलाई।
ल अहिले चाहिँ हामी एउटा अलिकति पछाडि एउटा पुल छ है, झापा र मोरङको सिमाना भनौँ न त्यसलाई होइन। त्यो काटिसकेपछि चाहिँ हामी अब मोरङपट्टि सुरु भयो है।
मोरङ सुरु भयो।
अब यहाँ अब अलिकति अगाडि चाहिँ बस रोकिँदैछ है। यहाँ चाहिँ यसो तातो चिसो के के खाने छ है। ल हामी आएको गाडी चाहिँ यही हो है। अहिले चाहिँ हामी मोरङमा छौँ है। एकछिन 10 मिनटको ब्रेक दिएको छ है। त्यति बेलासम्म चाहिँ यसो हजुरहरूले तातो चिसो के खाने होइन, बाहिर साहिर जाने हो भने चाहिँ तपाईँहरू गएर आउनु सक्छ भनेर चाहिँ उहाँहरू 10 मिनटको लागि चाहिँ हामीलाई ब्रेक दिएको छ। र हामी यहाँ पर गएर यसो चिसो यता बाहिर जानु लागेर चाहिँ यहाँ कता एउटा पेट्रोल पम्प रहेछ होइन, त्यहाँ पेट्रोल पम्पको छेउमा चाहिँ त्यहाँ जानुपर्ने। के कस्तो लाग्यो मोरङ? यो चाहिँ
मोरङ अरे बाटो साह्रो खराब।
मोरङ ठाउँ बाटो चाहिँ अलिकति खराब।
आफू चाहिँ अलिक
जाउँ बाहिर, उहाँ चिसो खानु मन लाग्यो मलाई त
मेरो चप्पल छैन नि, जानु त्यतिकै।
के हुन्छ अन्त। ल मोरङमा चाहिँ हामी छौँ अहिले 10 मिनटको ब्रेकमा है।
चलो।
यो चाहिँ मैले के अरे पावर ब्याङ्क पनि छ नि त, यो उसमा चाहिँ अलिक त्यति थाम्दैन, त्यो भएर पावर ब्याङ्क दिएको। यो मेरो फोन भइगयो है। यहाँ चाहिँ अलिकति अगाडि जाँदैछ पुरान कान्छा बाजेहरू चाहिँ बसमै छ। डायमन्ड, न्यू डायमन्डमा चाहिँ हामी जाँदैछौँ। बा प्र 01006 ख 5883 मा चाहिँ सवारी हुँदैछौँ है त हामी है। ल उर्लाबारीबाट चाहिँ अब हामी हिँडेको है त है गन्तव्यतर्फ।
के हो के हो यो?
कपडा हो हेटौँडा धीरन दाईको, धीरन दाई
कहाँ लाने? कसको?
ल उर्लाबारीबाट चाहिँ अब हिँडेको हामी फेरि आफ्नो गन्तव्यतर्फ है।
के तराप हुँदैन?
यहाँ 10 मिनट 15 मिनटको ब्रेक थियो।
झार्ने अरे
बम्बई आउँछ अरे।
उक्त ब्रेकपछि चाहिँ हामी फेरि लागेको है त है।
के भन्दैछ?
भिडियोमा बनिरहनुहोस् है त। लु साथीभाइहरू, नेपालमा चाहिँ यहाँ हेर्नुहोस् त साटा सात भन्ने एउटा अफर चलिरहेको रहेछ।
बाई।
यो चाहिँ साइड अब पुरानो दिएर अलिक थैता पारेर चाहिँ लानुपर्ने होला।
पैसा दिन नसमाउने
यहाँ चाहिँ निङ्गुरे जङ्गली निङ्गुरे बेच्नेहरू रहेछ नि सबै।
काने पोखरी
ल यो चाहिँ हो धुलो है त।
41मा 41।
बसको स्लिपर चाहिँ यस्तो रहेछ नि त। अन्तिममा फेरि लास्टमा हामी त सम्झेको थियौँ अब यो माथितिर होला भनेर, तर पनि ठिकै छ। काका र काकी चाहिँ यहाँ छ।
बाबा त सक्नु रहेछ, बाबा त नसक्ने रहेछ नि यहाँ।
अहिले चाहिँ हामी स्लिपरमा आइसकेको छौँ, पसिसकेको छौँ होइन। अलिकति यहाँ चाहिँ अन्तिम सिटमा मात्रै यो दुईवटा स्लिपर रहेछ नि त। हामी त सम्झेको थियौँ अब सिट नै स्लिपर होला भनेर, मलाई त होइन रहेछ। त्यसकारण म चाहिँ यहाँबाट यहाँको भिडियो लिँदैछु है त। खै कहाँ पुग्यो के पुग्यो केही थाहा हुँदैन यहाँबाट चाहिँ। नभए चाहिँ अघि चाहिँ अगाडि बसेर सोध्दै है यो ठाउँ यो हो त्यो ठाउँ त्यो हो भनेर उहाँहरूले बताइदिनु हुँदै थियो। अहिले चाहिँ हामी स्लिपरमा छौँ, म र पुरन। चेपमा हेर्नुहोस् त, यहीँ छ यी उयो पनि फ्यान पनि यहीँ छ हो। एकदमै कन्जेस्टेड जग्गा रहेछ। स्लिपर यो हामी दुईजना, यतापट्टि यहाँ काकीहरूको दुईजना मात्रै हो र सबै सिटै सिट। भगवान् कसरी पुग्नु होला काठमाडौँ। आहा, दामी मन्दिर।
झर्ला नि जस्तो फोनहरू त।
हामी चाहिँ इटहरीमा छौँ है। इटहरी बजारैमा भन्थे रोटी थालमा भन्ने गाना चाहिँ यहाँबाट निकालेको हुन्छ नि त, त्यसो भन्नु पनि भएन है। इटहरी बजारमा छौँ। बाटो चाहिँ एकदमै, बाटोको अवस्था चाहिँ एकदमै खराब रहेछ। काठमाडौँसम्म नै यस्तो रहेछ भनेर भन्दैछ है। मैले अगाडि त्यहाँ पनि सोधेँ, एकदमै गाल्डागुल्डुङ छ। हुन त नयाँ बाटो बनाउँदै गरेकोले पनि हो है, त्यो भएर पनि। तर त्यति साह्रो स्लिपरमा चाहिँ तपाईँहरूले नगरेकै बेस्ट। स्लिपर सिट चाहिँ यो अहिलेको अवस्थामा चाहिँ के अरे नलिएकै राम्रो है, म बिन्ती गर्न चाहन्छु हजुरहरूलाई त। अहिले चाहिँ 6:47 भइसकेको छ है। हामी चाहिँ यहाँ माथि छौँ। अब चाहिँ साँझ पर्नु आँट्यो। हामी सप्तकोशीको एकदमै नजदिक आइसकेको छौँ। म बसेको पाटोमा चाहिँ अब त्यो नदी पर्छ पर्दैन थाहा छैन होइन। जता परे पनि म हजुरहरूलाई खिचेर देखाउने छु है त है। हजुरहरूलाई सप्तकोशी देखाइदिउँ भनेको पनि अँधेरो निकै भइसक्यो, अझै पुगेको छैन।
यतामा होइन
ए यो होइन होला,
हो
होला यो।
ल अहिले चाहिँ हामी छौँ कोशी। हेर्नु त दिउँसो भए त कति दामी देख्थ्यो रहेछ, अँधेरोमा के हो है। पर परसम्म छ यहाँनिर, कति ठुलो रहेछ। ल रातिको 10 बजेसकेको छ। यो रालघाट धनुषा भन्ने जग्गामा चाहिँ हामी आइसकेको छौँ। यहाँ चाहिँ हामीले अब बेलुकाको खाना लिनु आँटेको नि त। एकदम सादा, भोलि मन्दिर जानुपर्छ भनेर चाहिँ एकदमै सादा खाना मात्रै लिएर आएको छौँ है। साथमा यो चाहिँ तपाईँको एनर्जी ड्रिङ्क लिएको, यो चाहिँ एकदम सर्भ हुँदैछ। यो चाहिँ ठुलो होटल रहेछ, चारैतिर एकदमै मान्छेको गुन्द्रो है। ल यो लिएँ ल मैले। तिमीहरू खोइ तिमीहरूको कान्छी बोजूहरू चाहिँ रोटी खाएछ नि त क्या हो। तिमी के खान्छौ? रोटी खान्छौ क्या?
यहाँ खानै आएको छैन।
कान्छा भाइ चाहिँ कान्छा रोटी खाएछ, त्यहाँदेखि भात खाने। ऊ यहाँ उतापट्टि छ हात सफा गर्ने। मिठो रहेछ। ल अहिले चाहिँ हामी अब खानासाना खाएर यहाँबाट निक्लिसकेको, लाइटहरू सबै अफ भइसकेको छ। गुरुजी फेरिनु भएछ है।
हजुर,
ल धन्यवाद तपाईँहरूलाई, एकदम यात्रा राम्रो गरिदिएकोमा।
पावर ब्याङ्कहरू हाल्यो होइन? पावर ब्याङ्कहरू हाल्यो।
हाल्यो होला त्यहाँ उयसमा हाल्यो होला पावर ब्याङ्क। ए ल अहिले चाहिँ हामी आइपुग्यौँ मनोकामनाको त चोकमा है। हामी 4:30 बजी चाहिँ यहाँ मनोकामनाको टक्कै चोकमा उत्रेको छौँ है। अब चाहिँ हामीले त्यहाँ अब फ्रेस हुनु लागिलाई रुम लिएको छौँ यहाँनिर है। त्यहाँ रुममा जाँदैछौँ 12 बजीसम्म अरे होइन। त्यति बेलासम्मको लागि चाहिँ रुम लिएको छौँ। त्यति बेलासम्म चाहिँ हामीले अब पूजासुजा गरेर आइसक्नु पऱ्यो र अहिले अब फ्रेस पनि त हुनु पऱ्यो, त्यही भएर रुम लिएको छौँ। रुममा जाँदैछौँ है त यहाँ हामी। ल मनोकामना पस्ने गेट चाहिँ यो रहेछ है। यहाँबाट सायद कहीँबाट चाहिँ उकालो त्यही घिर्लिङमा जानुपर्ने रहेछ है। बिहानको दृश्य चाहिँ यस्तो छ यहाँको। यो रुम चाहिँ 1000 रुपियाँ लियो है 12 बजीसम्मको। अब यहाँ चाहिँ हामी फ्रेस सेस भएर त्यहाँबाट चाहिँ हामी उयो गर्छौँ, उकालोतिर लाग्छौँ है त है। त्यस्तो छ हाम्रो आजको यात्राको सुरुवात चाहिँ अब यसरी हुँदैछ।